अहिले यति बेला तपाईँको पार्टी बैठक बसिरहेछ र आज साँझसम्ममा उसले निर्वाचनमा जाने निर्णय गर्दैछ, तेस्रो चरणको निर्वाचनमा, र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि जाने नै निर्णय गर्छ।
स्योर, एकदम निश्चित निश्चित हो, जान्छ होला।
हो, अब मलाई भनिदिनुहोस्, यो चेत कसरी आयो, कसरी त्यो जाने निर्णय गर्दै हुनुहुन्छ तपाईँहरू आज?
मैले भने नि, पार्टी गठन भइसकेपछि, एकीकरण भइसकेपछि जुन समयमा पार्टीले आफू दर्ता गराएर निर्वाचन चिन्हहरू लिने बेला थियो, त्यसमा गर्न नसकेकोले दोस्रो चरणको निर्वाचनमा हामी सहभागी हुन सकेनौँ र बहिष्कारको राजनीति त्यहाँ गरियो। कतिपय ठाउँमा प्रभावकारी पनि भयो। हाम्रै जिल्लामा पनि एउटा बुथमा दुईवटा भोट मात्रै खस्यो, कहीँ 18%, कहीँ 39%, कहीँ 34%, कहीँ 41% करिब करिब 9वटा बुथमा। तर त्यो प्रभावकारी हुन सकेन। न त प्रभावकारी ढङ्गले हामी बहिष्कार गर्न सक्यौँ, न त प्रभावकारी ढङ्गले भाग लिन सक्ने स्थिति थियो, किन पार्टी नै दर्ता थिएन। त्यसपछि दोस्रो चरणको निर्वाचनपछि पार्टी दर्ता भयो। दर्ता भइसकेपछि अधिकांश साथीहरूको भनाइ के थियो भने 2 नम्बर प्रदेशमा कि भाग लिनुपर्छ स्थानीय तहको, हाम्रो विवाद छ, स्थानीय तहको बनावटको विषयमा विवाद छ, किनभने जनसङ्ख्याले यसमा इन्कार गरिएको छ एउटा। अर्को जे अहिले पाठकजी जुन प्रचार भइरहेछ कि सिंहदरबारको अधिकार गाउँमा लगियो, त्यो होइन। यथार्थ कुरो के हो भने सिंहदरबारले गाउँलाई पनि कब्जा गरेको छ, किनभने कर्मचारीहरूको खटन पटन नियुक्ति सरुवा बढुवा सबै सिंहदरबारले गर्छ, सबै काम गर्ने सिंहदरबारले नै हो। र जुन निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ बेहाल के छ भने बिचरा ऐनसम्म पास नहुँदै चुनाव हो, त्यसकारण उहाँहरूलाई आफ्नो काम कर्तव्य अधिकार नै थाहा थिएन र घोषणापत्र जारी गर्नुपर्ने र वचनबद्धता प्रकट गर्नुपर्ने बाध्यता थियो। अहिले आएर सरकारले विभिन्न आदेशहरू जारी गर्दै उहाँहरूको निर्णयहरूलाई खारिज गरिरहेको छ। त्यसले गर्दाखेरि जुन यो प्रचार हो, मिथ हो, वास्तवमा यो कल्पनै हो, यो चाहिँ भ्रम हो कि सिंहदरबारको अधिकार गाउँसम्म पुगेको छ भनेर।
म अहिले त्यतापट्टि यो तपाईँको धारणामा म गइनँ। मैले तपाईँको प्रश्न के मात्रै हो भने यति समय गुज्रिसकिएपछि, यति लामो मधेस आन्दोलन भयो, तपाईँहरू यति लामो अड्डी लिइरहँदाखेरि यो अहिले चाहिँ यो चेत यो जानु नै थियो भने आज बल्ल किन जानु पर्थ्यो? म स्वागत गरिरहेको छु तपाईँहरूको निर्णय, चुनावमा जान सबैले स्वागत गर्छन् नै, तर यो चेत अहिले कसरी आयो?
ठिक हो, ठिक हो। अनि यो चेत त त्यस बेला पनि थियो, तर के हो भने अकर्मण्यताले गर्दा पार्टी दर्ता हुन सकेको होइन। पहिले पार्टी वैशाख 7 गते एकीकरण भयो र त्यस तुरन्तै पार्टी दर्तामा गएर अगाडि बढेको भए मलाई लाग्छ दोस्रो चरणको निर्वाचन, पहिलो चरणमा जान गाह्रो थियो, दोस्रो चरणको निर्वाचनमा पार्टी जान सक्थ्यो।
तपाईँहरू आफ्नै आन्तरिक कारण, आफ्नै अकर्मण्यताका कारण पनि मुलुकलाई लड्काइरहनु भएको रहेछ।
एकदम एकदम सही कुरो के हो भने एउटा आफ्नो कारण, अब त्यसलाई सैद्धान्तिक जामा के भने अब बहिष्कार गर्नु बाहेक अरू विकल्पै थिएन, त्यस कारणले बहिष्कारको नारा पार्टीले अगाडि सार्यो।
भनेपछि त तपाईँहरूलाई त्यो आन्दोलनको जुन गाडी थियो नि तपाईँहरूले लिइरहनु भएको, त्यो कता मोड्ने भन्ने दुविधा, नेतृत्व साह्रै दुविधामा परेको रहेछ।
म अझ योभन्दा पनि अझ गम्भीर के भन्छु भने मधेस आन्दोलन यथार्थमा अहिले एक दशक पछाडि फर्किएछ।
के भन्दै हुनुहुन्छ तपाईँ?
म भन्दैछु र म होसमा भन्दैछु, बेहोस छैन। मधेस आन्दोलन अहिले यस्तो चरणमा पुगेको छ कि झनै झनै यति उत्थानमा उत्कर्षमा पुगेर यति तल खस्यो कि अहिले एक दशक पछाडि चाहिँ मधेस आन्दोलन फर्किएको अवस्था छ। विभिन्न हामी आन्दोलन गऱ्यौँ, तर त्यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन सक्ने अवस्था रहेन। त्यसले गर्दा मधेस आन्दोलन अहिले पडावमा छ, ठहरावमा छ, एउटा एक ठाउँमा आएर चाहिँ अड्किएको अवस्था छ।